Welcome to back my YouTube channel.
So hello नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। साथीहरू, सधैँ जसो चाहिँ म यतापट्टिको सिटमा हुन्थेँ है, अनि यतापट्टिबाट चाहिँ भिडियो गर्थेँ। अहिले ठ्याक्कै उल्टो भएको छ। म चाहिँ यता गाउँतिर धारपानीतिर आफ्नो गाउँमा घुम्नको लागि आएको थिएँ। अनि अहिले चाहिँ म ठ्याक्क यता पेसेन्जर सिटमा, त्यसपछि हाम्रो गाउँको दाजु हुनुहुन्छ, अङ्कल हुनुहुन्छ ड्राइभर सिटमा है। अनि यहाँको पनि बाटोको अवस्था चाहिँ एकदम नाजुक रहेछ मलाई। अनि त्यो बारे पनि अलिकति भिडियो बनाउन मन लाग्यो है। गाउँमा चाहिँ कस्तो बाटोमा दुःख गरेर गाडी चलाउन पर्दो रहेछ भनेर चाहिँ अलिकति देखाउन मन लाग्यो है। भिडियो चाहिँ हेरिदिनु होला, लास्टसम्म हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नु नभुल्नु होला। अहिले चाहिँ साथीहरू हामी यो सिबाङ भन्ने ठाउँबाट धारपानीतर्फ जाँदैछौँ। घुम्नको सिलसिलामा हामी यता सिबाङ साइड आएका थियौँ। बाटो हेर्न सक्नुहुन्छ, कति सानो बाटोमा यसरी कष्ट गरेर चलाइरहनु पर्ने हुन्छ। यो महेन्द्र दा, महेन्द्र हो दाइ? आइज। कति मोडल गाडी हो? 17 मोडल, नयाँ रहेछ नि। अस्ति आएको गाडी त यस्तो थोत्रो रहेछ, आमामामा। बाइक आयो, बाइक आयो। सबै कन्फ्युजै कन्फ्युज हो क्या त्यो। बाटो चाहिँ हरेक मोड पनि सानो सानो मोड छ, टर्निङहरू होइन। कता हो? बस्नु न बस्नु, मलाई यसो भिडियो बनाऊ। अनि हामी चाहिँ फ्यामिली नै घुम्नको लागि आएका थियौँ। सबैजना बसिरहनु भएको छ पछाडि। हाम्रो ठुलो फुलकुसे, त्यसपछि माइलो फुलकुसे, लास्टमा चाहिँ सानो फुलकुसे हुनुहुन्छ। हाम्रो धारपानी बासिन्दा आफन्तजनहरू सबैजना हुनुहुन्छ। ल हेर्नुहोस्, यो बाटो भन्नुहुन्छ, तराईमा त यत्तिकोमा लडिहाल्छ। साथीहरू, भिडियो चाहिँ पुरा हेरिदिनु होला है, के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्न नभुल्नु होला। यो बाटो हाम्रो मुना जाने है। ए, मुना जाने बाटो चाहिँ यो। यताबाट चाहिँ साथीहरू हाम्रो मुना गइन्छ, अनि यताबाट हाम्रो धारपानी हुँदै दरबाङ, बेनी। बाटो खाल्टाखुल्टी भएको कारणले क्यामेरा पनि सही ठाउँमा राख्न सकिरहेको छैन साथीहरू। हामीले चाहिँ पहिला डबल क्राउन चलाउँदाखेरि अफ रोड भनिन्थ्यो होइन, त्यो अफ रोडको पनि बाउ चाहिँ यो अफ रोडलाई भनिन्छ साथीहरू है। बाटो पनि त्यस्तै।
के भयो? रमाइलो हुन्छ नि।
धेरै ट्याग छ।
कुनै गाडी मात्रै आयो भने पनि साइड दिने ठाउँ हुँदैन यतापट्टि। पुरै पछाडि या त ब्याक गर्नु पर्यो या त उसले ब्याक गर्नु पर्यो। सेट छ भने हाल्दा हुन्छ। अब यहाँबाट चाहिँ हामीले हाल्नु हो। यो चाहिँ हाम्रो गाउँले बसको डेकोरेसन है साथीहरू। यो बाटोमा गाडीहरू बिग्रियो भने मिस्त्री कहाँबाट लिएर आउनु दाइ? बिग्रियो भने आउनु त। त्यो क्लिप स्लिप सब गयो। गाह्रो छ। बाटो यस्तो छ। अस्ति आउँदा एउटा त्यही बाटोमा छेउबाट। बाटो चाहिँ पुरै सिङ्गल पिस भन्दा नि सिङ्गल पिस रहेछ।
टोली गाडी फेरि।
भिला पोखरी हो त? ए, तल हो।
धान नफलेको के हो र त्यो? एकदमै तपेला जस्तो छ है एउटा।
फलेको, कम फलेको?
होइन, भुस भुस भएका सबै।
ए, किरा लाग्यो?
है, के भन्छ, फुलेको होइन, फुलेको सबै फुलेर फुल्नु पऱ्यो है धान।
हो।
सारेको त नि बाटोमा के को बन्छ सारेर।
के भएर किन्ने बित्तिकै भाइ?
उ गरेको थिएन, डर त थिएन, पैसा दियो अलिअलि।
कस्तो बनाउने मान्छे भाइजान बिमा? ए, मान्छेलाई के भएको थियो? एकजना मर्थ्यो।
यो तल त बाटी
बाटो पनि अनि त्यस्तो छ त बाटो।
अझ कति उकालो थियो
अहिलेको बाटो पहिलाको बाटो।
पहिलाको बाटो, अहिलेको त सधैँ।
कोही कोही ठाउँमा त सिरिङ्गै बनाउनु रहेछ, त्यही पनि हुरुहुर्ती लिएर जाने, यता भित्तै छुवाला जस्तो।
अनि त्यो सिङ्गल बाटोमा त्यतिर गाडी जानुपर्छ।
उकालो त्यस्तै। कहाँ ताकमाई? यहाँ त धान त खुब हुँदो रहेछ त। साथीहरू, अहिले चाहिँ हामी यस्तै त हो नि, अलि राम्रो चाहिँ फल्दो रहेछ।
मधेसकै धान।
मधेसतिर त पुरै धानको भँगरे जस्तो फल्छ त, एक गट्ठामा 3 मुरी 4 मुरी फलिदिन्छ।
यहाँ त कोठोमा त धेरै यतिको यहीँ यतिको फल्ने अठार
यतातिर त आलुहरू हुन्छ होला है,
आलु ठिकै हुन्छ, खासै भनौँ।
अलि खुकुलो माटोमा त आलुहरू।
लगाउनु नजानेर हो कि लगाउनु त लगाउनु। अहिले यो सिजन हुन्न त्यही नि, उयो धान काटेर एकचोटि त्यसपछि चाहिँ
धान काटेपछि यसरी हाम्रो ताकम बजार साथीहरू हो। त्यहाँबाट चाहिँ हामी झारपानी लाग्छौँ। यताबाट चाहिँ ताकम बजार, यसबाट यता हामी झारपानी उकालो आयो।
रहेछ त।
झारपानीको पनि छ आउँदै धान। यहाँ आइपुग्छ कहिले धान।
धारपानीको मान्छेको यतातिर खेत छन् र?
उता पर गहिरोसम्म छ। उता हिलाको तलसम्म छ धारपानीको।
पछि त फाल्यो होला सबैले।
अहिले त बिस्तारै बिस्तारै किनिसक्नु भयो।
यो चाहिँ हाम्रो तर बिहान हामीले खालि हालेर लिएर जानुपर्ने हो कि होइन? खाँदै खाँदै गयो। बनार तात्तिँदो रहेछ। यो पहाडको लागि टाटा गाडी भन्दा यो आइचर राम्रो हो दाइ। राम्रो। झन् पावर झन् यसको छ। पावर झन् टाटालाई चिज मान्ने होइन।
हिँडेपछि रोकियो भने रोकियो, रोकिएर पनि सरासरी
ए, यो आइचर लेल्यान्ड त झन् उकालोमा उठाउँदै उठ्नु पर्छ। हावा चल्यो नि त। खतरनाक बाटो आउनु। ल, यो चाहिँ हाम्रो धारपानी ताकामको होइन, सबभन्दा डेन्जर सडक पनि भनिन्छ। त्यही होइन त बहिनी? तपाईँले मलाई समाउनु कि यता म समाउनु? बाटोको अवस्था हेर्नुहोस्, फिक्स काट्नुपर्ने हुन्छ यहाँ चाहिँ। यतापट्टि भित्ता छोला छोला जसरी।
यहाँबाट जाने।
लाउ न एकछिन।
पनि बाटै हो कि बर्खामा त चल्दै चल्दैन होला है। बाटोको अवस्था हेर्नुहोस्। यो तलको गाउँ के गाउँ हो? यो तलको गाउँ के हो दिदी?
भेलाखण्डीकै गाउँ हो चाउके हो।
के हो? चाउके।
राम्रो मैदान छ।
तलको गाउँ चाहिँ हाम्रो चाउके। यहाँ माथि म्याग्दी राजबार विविधको गाउँ।